नमस्कार साथीहरू, आज हामी अब्राहमको जीवनको एक महत्त्वपूर्ण क्षणमा डुब्नेछौँ। उत्पत्ति 17मा उनले परमेश्वरसँग एउटा यस्तो भेटघाट गर्छन् जसले उनको भविष्य परिवर्तन गर्नेछ र आउने पुस्ताहरूलाई प्रभाव पार्नेछ। यो कथा हामीलाई परमेश्वरको अद्भुत शक्ति, उहाँको उपस्थिति र उहाँका प्रतिज्ञाहरूको सम्झना गराउँछ। यो अध्याय परमेश्वरले अब्राहमलाई नयाँ तरिकाले आफैलाई प्रकट गर्दै सुरु हुन्छ। उहाँले उत्पत्ति 17:1 भन्नुहुन्छ, म सर्वशक्तिमान परमेश्वर हुँ। मेरो अघि विश्वासयोग्य भएर हिँड र निर्दोष बन। यहाँ प्रयोग गरिएको हिब्रू नाम एल शद्दाई हो, जसको अर्थ सर्वशक्तिमान परमेश्वर अथवा सबै कुरा पर्याप्त गराउने हुनुहुन्छ। अब्राहमलाई थाहा हुन आवश्यक थियो कि उहाँसँग बोल्ने परमेश्वर कुनै साधारण रमेश्वर मात्र होइन, तर सर्वशक्तिमान हुनुहुन्छ। उहाँ सबै कुरा पर्याप्त गराउने परमेश्वर हुनुहुन्छ जसले जे पनि गर्न सक्नुहुन्छ। तर यो प्रकाशनसँगै एउटा जिम्मेवारी पनि आयो। परमेश्वरले अब्राहमलाई भन्नुभयो, मेरो अघि विश्वासयोग्य भएर हिँड र निर्दोष बन। अर्को शब्दमा भन्नुपर्दा इमान्दारिता र सम्पूर्ण समर्पणका साथ मलाई सम्मान गर्ने तरिकाले बाँच। अब्राहमको प्रतिक्रिया गहिरो थियो। पद 3 बताउँछ कि उनी प्रभुको अघि घोप्टो परे। यो पहिलो पटक थिएन जब परमेश्वरले बाचाबारे बोल्नुभएको थियो, तर यो भेटघाटमा केही फरक थियो। यो यति जीवन परिवर्तनकारी थियो कि परमेश्वरले अब्राहमलाई नयाँ नाम दिनुभयो, अब्राहम, जसको अर्थ हो धेरै जातिहरूका पिता। तपाईँ हेर्न सक्नुहुन्छ, यो बिन्दुसम्म अब्राहमले परमेश्वरको छोरा दिने प्रतिज्ञा आफ्नै तरिकाले पूरा गर्न खोजिरहेका थिए, जस्तै हागारलाई दोस्रो पत्नीको रूपमा लिनु। तर अब परमेश्वरले यसलाई स्पष्ट पार्नुभयो, म नै छोरा प्रदान गर्नेछु र तिनका माध्यमबाट तिमी धेरै राष्ट्रहरूको पिता बन्नेछौ। तिम्रा सन्तानहरू आकाशका ताराहरू जत्तिकै असंख्य हुनेछन्। यो एक अचम्मलाग्दो प्रतिज्ञा थियो, विशेष गरी अब्राहमको उमेरलाई ध्यानमा राख्दा। झन्डै 100 वर्षको मानिस कसरी पिता बन्न सक्छ? तर पनि परमेश्वरले उसलाई आश्वासन दिनुभयो, यो अवश्य हुनेछ। र उहाँले अब्राहमकी पत्नी साराको नाम समेत परिवर्तन गर्नुभयो। उनको नयाँ नाम सारा। यसको अर्थ हो धेरै राष्ट्रहरूको राजकुमारी, जसले उनलाई राष्ट्रहरूको आमा हुने भूमिकाको सङ्केत गर्छ। यी नाम परिवर्तनहरू केवल बाहिरी स्वरूपका लागि मात्र थिएनन्। ती प्राचीन समयमा नाम केवल एउटा चिन्ह मात्र थिएन। यसले व्यक्तिको पहिचान र भाग्यलाई प्रतिनिधित्व गर्थ्यो। अब्राहम र सारालाई नयाँ नाम दिएर परमेश्वर भन्नुहुन्थ्यो, म तिम्रो कथा नयाँ तरिकाले कोरिरहेको छु। म तिमीलाई नयाँ पहिचान दिँदैछु र मेरो विश्वासयोग्यता र शक्तिमा केन्द्रित नयाँ भविष्य प्रदान गर्दैछु। मित्रहरू, अब्राहम र साराको नाम परिवर्तन गर्ने ओही परमेश्वरले हाम्रा कथाहरूलाई पनि नयाँ तरिकाले कोर्न चाहनुहुन्छ। उहाँले हाम्रा विगतका असफलताहरू, वर्तमानका सीमाहरू र भविष्यका डरहरूलाई लिनुहुन्छ र तिनलाई उहाँको विश्वासयोग्यताको कथामा रूपान्तरण गर्नुहुन्छ। जब हामी उहाँलाई भेट्छौँ, जब हामी आफ्नो जीवनलाई उहाँको उद्देश्यसँग मिलाउँछौँ, सबै कुरा परिवर्तन हुन्छ। हामी आफूलाई र आफ्ना परिस्थितिहरूलाई उहाँको पर्याप्तता र शक्तिको दृष्टिकोणबाट हेर्न थाल्छौँ। मैले यो आफ्नै जीवनमा अनुभव गरेको छु। वर्षौं अघि जब मेरो छोरा गम्भीर रूपमा बिरामी भयो, मेरी श्रीमती र म पूर्ण रूपमा अलमलमा थियौँ। हामीले गहिरो प्रार्थना गर्यौँ, तर स्वर्ग मौन जस्तै लाग्यो। एक दिन मैले मेरी श्रीमतीलाई उनको बाइबलमाथि रोइरहेको अवस्थामा भेटेँ। परमेश्वरको पवित्रताको नयाँ प्रकाशनले उनलाई भट्काइदिएको थियो।
जब हामीले सँगै कुरा गर्यौं र प्रार्थना गर्यौं, हामी दुवैले महसुस गर्यौं कि हाम्रो जीवनका केही क्षेत्रहरू पुनः समर्पण र पुनः संयोजनको आवश्यकता थियो। परमेश्वरसँगको त्यो भेट अत्यन्त गहिरो थियो, त्यसैले हामीले केही दिन उहाँलाई गहिरो रूपमा खोज्ने निर्णय गर्यौं। त्यस समयमा परमेश्वरले हामीलाई शक्तिशाली तरिकामा भेट्नुभयो। उहाँले हाम्रो हृदय, हाम्रो विवाह र हाम्रो बोलावटको भावना नयाँ बनाइदिनुभयो। हामी त्यस मौसमबाट नयाँ जोसका साथ बाहिर निस्कियौं, राष्ट्रहरूमा सुसमाचार लैजाने आगोले भरिएका थियौं र यसले दशकौंसम्मको सेवाको दिशा निर्धारण गर्यो। तपाई देख्न सक्नुहुन्छ, जब हामी सर्वसिद्ध परमेश्वरसँग भेट्छौँ, हामी भित्रबाट बाहिरसम्म परिवर्तन हुन्छौँ। अब्राहम जस्तै हामीले पनि परमेश्वरको उद्देश्यहरू आफ्नै बलमा पूरा गर्न खोजेका हुन सक्छौँ, तर उहाँले हामीलाई उहाँको पर्याप्ततामा विश्वास गर्न निम्तो दिनुहुन्छ। उहाँले हाम्रो पहिचान र गन्तव्यलाई उहाँको विश्वासयोग्यताका आधारमा पुनः परिभाषित गर्न चाहनुहुन्छ। त्यसैले यहाँ एउटा प्रश्न छ। आज तपाईले कहाँ एल शद्दाई अर्थात् सर्वसिद्ध परमेश्वरलाई भेट्न आवश्यक छ? तपाईको जीवनका कुन कुन क्षेत्रहरू उहाँको दृष्टिकोण र शक्तिद्वारा पुनः परिभाषित हुन आवश्यक छ? सायद अब्राहम जस्तै तपाई पनि आफ्नै प्रयासमा सबै कुरा गराउने प्रयास गर्दै हुनुहुन्छ। सायद तपाई यस्तो परिस्थितिको सामना गर्दै हुनुहुन्छ जुन असम्भव जस्तो देखिन्छ र तपाईलाई परमेश्वरको सामर्थ्यको नयाँ प्रकाशको आवश्यक छ। के म तपाईलाई अब्राहमले जस्तै गर्न हौसला दिन सक्छु? प्रभुको सामु झुकेर घोप्टो हुनुहोस्। उहाँको उपस्थितिमा आफूलाई नम्र बनाउनुहोस् र उहाँलाई तपाईको हृदयलाई उहाँका उद्देश्यहरूद्वारा पुनर्जीवित गर्न निम्तो दिनुहोस्। उहाँसँग प्रार्थना गर्नुहोस् कि उहाँले ती निराशाजनक लाग्ने परिस्थितिहरूलाई नयाँ नाम दिनुहोस् र नयाँ तरिकाले परिभाषित गर्नुहोस्। र त्यसपछि उहाँको अघि विश्वासयोग्य भएर हिँड्नुहोस्, किनभने जसले तपाईलाई बोलाउनु भएको छ उहाँले आफ्ना हरेक प्रतिज्ञाहरू पूरा गर्न सक्नुहुन्छ भन्नेमा विश्वास गर्नुहोस्। यो सधैँ सजिलो हुने छैन। अब्राहमको कथा पनि प्रतिज्ञाबाट पूर्तिसम्म सीधा रेखामा चलेको थिएन, तर हरेक मोड र घुमावहरूमा परमेश्वर उनलाई आकार दिइरहनु भएको थियो। नयाँ नाम दिनुहुन्थ्यो, उनको जीवनलाई पुनः परिभाषित गर्नुहुन्थ्यो, जसले उनलाई कल्पना गर्न सक्ने भन्दा धेरै ठूलो नियतिको दिशामा डोर्याइरहनु भएको थियो। उही परमेश्वर तपाईको कथामा पनि कार्यरत हुनुहुन्छ। त्यसैले उहाँको उपस्थितिको अद्भुत सामर्थ्यलाई अम्डार्नुहोस्। उहाँलाई तपाईको डरलाई विश्वासमा, तपाईको अभावलाई परिपूर्णतामा र तपाईको विगतलाई सम्भावनामा रूपान्तरण गर्न दिनुहोस्। तपाईका लागि एल शद्दाई जो सम्पूर्ण रूपमा पर्याप्त हुनुहुन्छ, उहाँको सेवा गर्नुहोस्, किनभने उहाँ हाम्रो जीवनलाई उहाँको महिमाका लागि पुनः परिभाषित गर्न विशेष पारखी हुनुहुन्छ।